है मेरो
सानो छ भने कि सानो छ, छन् त छ, मेरो छैन।
दाइ हजुरको पनि देखाउनु न अब, तपाईँको पनि हेरौँ न।
उहाँको फर्सी जस्तो छ।
उयो हेर्नु नि, छ भने मैले जुम गर्छु नि त,
ल एकैचोटि तिनजनाको देखाउन मिल्छ भने देखाउनु त। दाइ प्लिज प्लिज दाइ, यो साइडबाट देखाउनु, देखाउँ त।
मिल्छ।
वाह ल कसम बडी बिल्डरै छ।
कसको छ?
ल शङ्कर दाइको दामी।
दाइ मेरो दाइ प्लिज।
भाइ माथि मात्र यो पनि देखाउनु पर्छ, यो पनि देखाउनु पर्छ।
ए ल ल ल
यति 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 ल एकचोटि ल ल दाइ
मेरो त खासै गतिलो छैन।
वाह दाइ, अनि जसले देखाउनु पर्छ भनेको उसको चाहिँ फेरि खोइ।
स्थानमा धेरै राम्रो खेल्यो, धेरै राम्रो खेलेको थियो। तर हामी यो फ्रेन्डसिप म्याच हो एउटा, अब हारजित त भइहाल्छ नि होइन। अब त्यो हारजित भए पनि एकदम राम्रो तरिकाले खेल चाहिँ राम्रो थियो।
त्यो एक गोल चाहिँ दिएको भए नि हुन्थ्यो भन्दै रोइरहनु भएको थियो है।
समय दिनुपर्छ। होइन, रेफसँग अलिकति गुनासो गरे हो रेफ्रीले अलिकति।
मेरो एकदम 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 सत्य कुरा बोल्यो भाइले, किनभने मेरो जन्मघर पाल्पा, तानसेन पाल्पा, सानैबाट फुटबल खेल्थेँ।
जस्तो अरू सबैको सिक्स प्याक छ भन्नुभयो, दाइको चाहिँ वान प्याक भएको कारणले गर्दा फुटबल खेल्न अलिकति गाह्रो हो भन्नुभयो कि दाइ?
होइन, छैन, घटिरहेको छु त्यो पुरै तानेको होइन।
तपाईँ त एक गोल हान्नु पनि भएको थियो, फेरि बिचमा लड्नु पनि भयो कि?
अनि खेल्दाखेरि लडिन्छ, चिप्लो पनि छ।
चिप्लो छ।
गोल त मैले त अब भएकै भन्छु, किनभने म धेरै पछिबाट दौडेर गएर गोल हानेको, खै कसरी अफसाइड भयो।
मलाई नि खासै अप्ठ्यारो जस्तो लाग्यो।
अब त्यो ठिक छ। त्यो
अलिकति अब तिनजना मध्ये अलिकति अल्छी चाहिँ कसले गरेर खेल्नु भएको हो त?
हजुर यता नहेर ल, यता किन हेरेको?
माथि यस्तो के हामी चाहिँ कति दुःख गरेर बल यस्तो है दाइ, दाइले मलाई, मैले दाइलाई, दाइले मलाई भन्दै आएर शङ्कर दाइ लास्टमा पोस्टमा बसेर दाइलाई टक्क पास दियो, दाइले बल हान्यो, आउट गयो। फेरि त्यही बसिरहेको दाइ फेरि अब बल उता उता फालिदिइसक्यो नि त, फेरि लिएर आयो। अनि पछि दा भरे हेर्दाखेरि त शङ्कर दाइ कहाँ हुन्छ अफ साइडमा माथि।
अस्मिताको सिउँदोमा सिन्दुर देखिरहेको छु कि यो के हो यो खासमा म कन्फ्युज भएँ।
हिजो तिजको सुटिङ थियो त्यही।
कुन पपीले रङ्गै
ए भनेको तिमीले नुहाइनौ आएर नुहाउँदिनौ?
राति आएको दाइ 5 बजे, बिहान बिहान,
रातिमा पानी आउँदैन?
अनि फेरि बिहान 5 बजे आएर अनि सुतेर अनि।
बिहान 5 बजे यता आएको अरे क्या सुटिङबाटै।
तपाईँले किन चाहिँ उयो गर्नु पऱ्यो फेरि?
कुन पपीले रङ्गै हाल्यो भन्ने गीत पनि राम्रो हो।
उसले बोलिरहेको छ त।
भर्खर भर्खर सुरुवात गर्नुभएको हो कि के हो दाइ?
होइन, मेरो खेल्ने त्यस्तो अलि ढुक्ने, तर एकदमै त्यो पाएको चिजलाई चाहिँ मिस नगर्ने, स्ट्राइकरमा हुनुपर्ने गुण चाहिँ छ।
ए हस्, दाइको
सुन्न सक्नु भएन क्या दाइले, मेरो कुरा सुन्न सक्नु भएन क्या?
ओके, दाइको फोन आएर हो।
तर यो मौसमको कारणले गर्दा पनि यो बर्खामा चलिरहेको चाहिँ एउटा यो रेनी सिजनले गर्दा पनि सुटिङहरू अलिक कम छ होइन, त्यो कम छ। र भर्खरै मात्रै विदेशमा थिएँ म, कार्यक्रम सकेर युके लन्डनमा थिएँ, प्रोग्रामहरू त्यो सकेर आएँ।
हजुर र शङ्कर दाई र धीरेन दाईमा चाहिँ अलिकति बढी धीरेन दाई जेठो हो कि कति वर्षले जेठो हुनुहुन्छ?
के नचाहिने कुरा गरेर चाहिने कुरा। धीरेन दाईसँग शङ्कर दाईसँग मलाई कम्पेयर गर्ने उमेरमा केहीमा पनि कम्पेयर गर्न मिल्दैन। म त हरेक कुरा उहाँहरूभन्दा धेरै जुनियर हो, धेरै। म धेरै कुरा म भन्दिनँ। शङ्कर ज्वाइँ साहबले फुटबल खेल्न पायो भने एक दुईवटा सुटिङ चाहिँ छोड्नुहुन्छ, धीरेन दाईले पनि एक दुईवटा सुटिङ चाहिँ सार्नुहुन्छ, अब फिल्मकै हो भने सार्नुहुन्छ। अब म पनि गेम खेल्न पाउँछु भने एक दुईवटा प्रोग्राम चाहिँ धेरै पटक हापेको छु, छोडेको छु।
तपाईँ खेल प्रेमी नै हुनुहुन्छ?
तपाईँहरूले कतिको ध्यान दिनुभएको छ यो छाडा तिज गीतलाई चाहिँ?
एउटा यस्तो यो चाहिँ सधैँभरि अब तपाईँहरू मिडियाहरू पनि अरू बेला चुपचाप बस्दिनुहुन्छ, यही तिजको बेलामा मात्रै प्रश्न सोध्ने हो। सबै उस्तै हो क्या, सबै नै उस्तै हो। यो कसै कोही भन्दा कोही कम छैन। हेर्नुहोस्, अब म अध्यक्ष हुँदाखेरि मैले एउटा चाहिँ कम्तीमा सेन्सर बोर्डको, सङ्गीतको सेन्सर बोर्डको, सङ्गीतको हुँदैन कम्तीमा चाहिँ लोकदोहोरीमा चाहिँ सेन्सर बोर्ड चाहिन्छ भनेर आवाज उठायौँ, धेरै ठाउँमा धायौँ। त्यही बेला कतिले विरोध गर्नुभयो, सङ्गीतको कुनै सीमा हुँदैन, कला र सिर्जनालाई चाहिँ रोक्न पाइँदैन, बन्देज लाउन पाइँदैन, ह्यान त्यान ए ठुला ठुला कुराहरू लेख्ने, स्ट्याटस लेख्ने, त्यो एकदमै चाहिँ त्यो मनोबलै चाहिँ गिराउने कामहरू धेरैले गर्नुभयो, धेरैले विरोध पनि गर्नुभयो।
फिल्म लाइनमा फिल्म आर्टिस्टहरूमा सबभन्दा पहिला मैले म्युजिक भिडियो गर्ने दोहोरी गीतमा त सायद मै नै पहिलो होला, जस्तै सर र पानी घट्टामा मेरो पहिलो हो। यो आजभन्दा 30-29 वर्ष भयो मैले पहिला गरेको होइन। 29 वर्ष अगाडि म्युजिक भिडियो लोकदोहोरी म्युजिक भिडियो गर्दा अरू कलाकार कसैले पनि गर्दैन थियो होइन।
त्यो शब्दहरू भएका गीतहरू तपाईँको लागि चाहिँ कोरियोग्राफर गरिदिनु पर्यो भन्दै गर्दा अथवा आउँछन् होला, नआउने त होइनन्, तपाईँले त्यस्ता गीत गर्छु अथवा गर्दिनँ, तपाईँबाट रेस्पोन्स के आउँछ?
होइन, म त त्यो ढाडे बिरालोबाट आत्याछु गर्दिनँ अब।
उहाँले त्यस्ता गीतहरूमा भिडियो बनाउन सन्यास लिएको त उसबाट हो होइन, कोट्टुमा बुट्टाबाट।
त्यो ढाडे बिरालोबाट आत्याछु अब गर्दिनँ। त्यो दुइटाले डुबायो नि त मलाई, कट्टुमा बुट्टा र अनि चोरी खान पल्के ज्योति मगरको ढाडे बिरालो भन्ने गीत थियो नि,
त्यसपछि उहाँको साथै जान्छ उहाँको चाहिँ
अब होइन यस्तो हुन्छ, हरेक खेलमा हारजित त हुन्छ नै होइन। अब एउटा हारजित पनि एउटा कस्तो भने एउटा इज्जतका साथ हार्नु र अब एकदमै धोबी हार्नुमा फरक पर्छ होइन।
धोबी हार्नु।
जित्यो भनिदिनु न।
अनि
आज जे होस् हाम्रो कलाकारको टिमबाट पनि निकै उत्कृष्ट खेल भएको थियो। अब हाम्रो धीरेन दाई खम्बा हुँदै हुनुहुन्छ, यता अस्मिताजीले पनि निकै राम्रो ड्रिब्लिङ, त्यही 8-9 चोटि चाहिँ जेठान साहबले पनि एउटा राम्रो गोल हान्नु भएको थियो, तर अलिकति अफसाइड भएको कारणले गर्दा
अनि शङ्कर विशी सर चाहिँ 8-9 चोटि अफसाइड बसिदिनु भयो, नत्र गोल हुन्थ्यो। गोल त भएकै हो होइन।
चारजनामा नि सबैभन्दा राम्रो चाहिँ कसले खेल्नु भयो त?
धीरेन दाई
होइन समग्र रूपमा सबै राम्रो राम्रो खेलेको छ, किनभने अब पोजिसन आफ्नो आफ्नो पोजिसनमा बसेर खेलेको हेर्दाखेरि एकदम आफ्नो आफ्नो पोजिसनहरू एकदम राम्रो खेलेको थियो।
आफ्नो पोजिसनको कुरा हुन्छ
आज म एउटा क्याप्टेनको हिसाबले भन्नुपर्दा म त लास्ट डिफेन्स बसेको थिएँ। अब अस्मिता बहिनी, बद्री भाइहरू, शङ्कर भाइ अगाडि खेल्ने, तर जस्ट आफ्नो आफ्नो स्थानमा धेरै राम्रो राम्रो खेल्यो, धेरै राम्रो खेलेको थियो। तर हामी यो फ्रेन्डसिप म्याच हो एउटा, अब हारजित त भइहाल्छ नि होइन। अब त्यो हारजित भए पनि एकदम राम्रो तरिकाले खेल चाहिँ राम्रो थियो, राम्रो खेल्यौँ हामीले।
खेल चाहिँ राम्रो थियो।
अब डिआइजी साहब सुद्धा एकछिन खेल्नुभयो होइन। हाम्रो एसपी साहबहरू, डिएसपी साहबहरू एकदमै मैत्रीपूर्ण थियो, उहाँहरूको पनि नखेलेको थुप्रै भएर रहेछ, त्यसकारण हाम्रो अलिअलि प्रतिस्पर्धा जस्तो चाहिँ भयो। तर 2 गोल सुरुमै हानिदिनाले हामी अलिक नर्भस जस्तो हुनाले मैले गोल हानेको पोस्टमा लाएर फर्क्यो।
ग्राउन्ड हिलो भर भन्नु न,
होइन, नाच्न नजाने आगालाई दोष दिएर त हुँदैन।
हारेपछि दोष मात्र दिने।
जेठान साहब के छ यसमा?
बद्र दाइतिर पनि आफ्नो, तपाईँ त एक गोल हान्नु पनि भएको थियो, फेरि बिचमा लड्नु पनि भयो कि?
होइन, खेल्दाखेरि लडिन्छ, चिप्लो पनि छ।
चिप्लो छ,
गोल त मैले त अब भएकै भन्छु, किनभने म धेरै पछिबाट दौडेर गएर गोल हानेको, खै कसरी अफसाइड भयो।
मलाई नि खासै अफसाइड जस्तो लाग्यो।
अब त्यो ठिक छ, अब त्यसमा खेलमा त्यस्तो
सुरुमा एटेम्प चाहिँ मैले गरेँ है, पोस्ट
अब
त्यस्तो भइहाल्छ। तर एउटा के हो भन्दाखेरि अब हामी कलाकारहरू यसरी नियमित रूपमा चाहिँ फुटबल खेल्नु होइन, अब भनौँ न यहाँ सबै व्यस्त व्यस्त हुनुहुन्छ म बाहेक।
सरेमा गोल हुन्थ्यो।
अब आफ्नो कामलाई बिगारेर, आफ्नो कामलाई छोडेर होइन, कामलाई छोडेर फुटबललाई यत्रो समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
सबै कलाकारहरूले चाहिँ यसरी खेललाई पनि समय दिनुपर्छ।
तपाईँ त अघि त त्यो एक गोल चाहिँ दिएको भए नि हुन्थ्यो भन्दै रोइरहनु भएको थियो है।
होइन, रेफसँग अलिकति गुनासो गरे हो, रेफ्रीले अलिकति दिएको भए हुन्थ्यो भन्ने मात्रै कुरा हो। राम्रो गोल भएको थियो कि
राम्रो गोल हो
ओके, अलिकति रमाइलो किस्साहरू पनि यो फुटबल खेल्दै गर्दाखेरिको रमाइलो किस्साहरू पनि सम्झौँ न आज।
आकाश।
होइन, बद्री भाइले हानेको गोल त एकदमै राम्रो थियो, अफसाइड भए पनि राम्रै थियो, त्यो उत्कृष्ट थियो। किनभने म त पछाडि बस्छु, म त लास्ट डिफेन्स बस्छु होइन, पछाडिबाट हेर्दाखेरि राम्रो गोल हान्थ्यो। त्यस्तै गरी शङ्कर भाइले पनि हानेको थियो, तर अफसाइड थियो, पोस्टमा लाग्यो, तर अलिकति ब्याड लक पनि थियो यो,
होइन पोस्टमा
उहाँको छिरेन गोल त गोल।
तर राम्रो थियो।
ओके
अब गेम त यस्तो फ्रेन्डसिप म्याच त हामी खेलि नै रहन्छौँ होइन, अब हारजित त हुन्छ नै। अब यो बद्री भाइ, अब अस्मिता पनि हामी त यस्तो अब यो जस महिनाको 3-4 पटक हामी खेलिरहन्छौँ,
कहिले फुटसलमा कहिले सेभेन साइडमा होइन दाइ?
अनि कहिले त्यो जितिरहनु, योभन्दा अगाडि त हामी जिति नै प्रायः हामीले जिति नै रहन्छौँ गेममा।
फर्स्ट टाइम होला है दाइ हामी हारेको, होइन हो फर्स्ट टाइम नै हो यहाँ हारेको।
ओके, अब यो रमाइलो छोडिदिउँ। यो कस्तो भने यो खेलमा हारजित हुन्छ।
यो हप्तामा फर्स्ट टाइम हो।
फेरि हामी चाहिँ प्रायः फुटसल खेल्छौँ होइन, फुटसल खेल्दाखेरि यो ठुलो ग्राउन्डमा 11मा खेल्दाखेरि हामीलाई अलिक गाह्रै पनि हुन्छ।
ग्राउन्ड ठुलो ग्राउन्ड
यो बल टचहरू नै एकदम मिस्टेक हुन्छ कि। अब धेरै नै हजुर पाल्पामै सिक्नुभयो खेल्न, गेम खेल्न तानसेनमै?
म त पाल्पामै भनौँ, किनभने मेरो जन्मै, मेरो एकदम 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 सत्य कुरा बोल्यो भाइले, किनभने मेरो जन्मघर पाल्पा, तानसेन पाल्पा, सानैबाट फुटबल खेल्थेँ।
त्यो टुडी खेलबाटै सुरु गर्नुभयो?
पाल्पामा ग्राउन्ड एउटै छ, टुडीखेल नै छ एउटा, टुडीखेल भनिन्छ त्यसलाई होइन। प्रायः धेरै त्यहाँ त्यो पोस्ट बनायो भने ठुलो पोस्ट त 3-4वटा पोस्ट बन्छ त्यहाँ। त्यही भएर पाल्पामै बच्चैदेखि पाल्पामा खेलियो, पाल्पामै सिकियो।
त्यही टुडी खेलमै हो दाइ,
एकदम
टुडी खेल अस्ति पनि म गएर खेलेँ, मेरो केटाहरू लिएर रामपुरको केटाहरू गएको थियौँ
म पनि
रामपुरको भाइहरू एकदम राम्रो।
हामी गएर खेलियो।
बद्र दाई, हजुर र शङ्कर दाई र धीरेन दाईमा चाहिँ अलिकति बढी धीरेन दाई जेठो हो कि कति वर्षले जेठो हुनुहुन्छ?
हजुर, के नचाहिने कुरा गरेर चाहिने कुरा धीरेन दाईसँग शङ्कर दाईसँग मलाई कम्पेयर गर्ने उमेरमा केहीमा पनि कम्पेयर गर्न मिल्दैन।
अब
म त हरेक कुरा उहाँहरूभन्दा धेरै जुनियर हो, धेरै।
भने कि
होइन, हरेक कुराले उहाँहरूभन्दा म जुनियर हो।
हावा कुरो नगर्न,
उमेरको हिसाबले हामी सिनियरदेखि लाइन बसेका छौँ के अरे। अब अन्दाज लाउन सकिन्छ अब, त्यही हो।
यता सिनियरबाट लाइन बसिरहेछ।
यताबाट गऱ्यो भने यताबाट गऱ्यो, सिनियरको हिसाबले उमेरको हिसाबले हामी सिनियरबाट बसेका छौँ, अन्दाज गर्न सकिन्छ।
ए यो बहिनी त जहाँ पनि बोलिहाल्छ, इन्टरभ्यू दिइहाल्छ, यो सोझो छ पक्क बोल्छ भनेर हेपेरै पनि भन्न थाल्यो कि उसले त कस्तो कुरा गरेर।
ल ठिकै छ, एकदम खुसी लाग्यो।
धीरेन दाईसँग हजुरसँग उमेरमा मलाई कम्पेयर गर्ने।
भनेको ल भन्नु न धीरेन दाई, सोध्न त पाइयो नि होइन?
तिम्रो आँखा के छ? तिम्रो आँखा चस्मा लगाउ न नानु, चस्मा लगाउ न।
चस्मा टाउको भएन आँखामा।
ज्वाइँ साहबले चाहिँ कहाँ सिक्नु भयो फुटबल खेल्न?
ल कुरा घुमाउनु भएको है।
म त है आदर्श मावि दिगाउँ, आदर्श मावि स्कुल भन्ने छ, त्यहाँ हाम्रो नेसनल प्लेयर एकजना हुनुहुन्थ्यो दिप महतरा भन्ने, उहाँ मनाङ मर्स्याङबाट खेल्नुहुन्थ्यो।
हजुर,
त्यतिखेर उहाँले चाहिँ हाम्रो स्कुलको
तपाईँको त साथीहरूसँग खुब झगडा हुन्थ्यो होला है, तपाईँलाई केटाहरूले के ए शङ्कर दाई खालि ढुकेर खेल्छ भनेर कराउँथ्यो होला है?
होइन पहिला यस्तो थिएन, एक दुई महिनामा यस्तो भएको।
हुन त उमेर गएपछि त गाह्रो हुन्छ।
अस्मितालाई पनि सोध्नु न।
अब अस्मिता नेसनल प्लेयरै हो नि होइन?
अस्मिताजी आजको गेम बारेमा के भन्नुहुन्छ?
ल भनिदिनु त।
को राम्रो खेल्यो, कस्तो के भयो?
सबै राम्रो खेल्नु भएको थियो,
ल अस्मिता तिमी भनिदेऊ, केही फरक नडराउ, केही फरक पर्दैन भनिदेऊ ल। अरू ठाउँमा खेल्न बोलाएन भने म छु भनिदेऊ, हामी तिनजनामा को राम्रो खेल्यो, अरू के के खेल्यो भनिदेऊ, कि तिमी भनिदेऊ, केही
ल ल अब
राजु दाइ,
फरक नडराउ,
हामी चुप लाएर बस्छौँ, अस्मिता बहिनीले भन्छ,
अस्मिता सुन।
भन
एकदम खटेर त धीरेन दाई खेल्नु भएको, एकदम खटेर चाहिँ होइन, फर्स्टदेखि लास्टसम्म नै। त्यसपछि यति मध्येमा चाहिँ बद्री दाई।
अनि त्यसपछि शङ्कर दाई।
हजुर, बोलाएको कसले हो?
नानु।
बोलाएको
तिमीलाई पिज्जा मनपर्छ कि बर्गर मनपर्छ, के मनपर्छ?
मलाई चना अन्डा मनपर्छ दाइ।
हो भन्नु नि त अलिकति। अब तिनजना मध्ये अलिकति अल्छी चाहिँ कसले गरेर खेल्नु भएको हो त?
हजुर, यता नहेर ल, यता किन हेरेको?
दाइ माथि यस्तो के हामी चाहिँ कति दुःख गरेर बल यस्तो है दाइ, दाइले मलाई, मैले दाइलाई, दाइले मलाई भन्दै आएर शङ्कर दाइ लास्टमा पोस्टमा बसेर दाइलाई टक्क पास दियो, दाइले बल हान्यो, आउट गयो। फेरि त्यही बसिरहेको दाइ फेरि अब बल त उता फालिदिइसक्यो नि त, फेरि लिएर आयो। अनि पछि भरे हेर्दाखेरि त शङ्कर दाइ कहाँ हुन्छ त अफ साइडमा माथि।
ल
तब 9 चोटि त अफ साइड बस्नुभयो होला।
सन्तोष होइन?
कम्प्लेन आयो नि त यता शङ्कर दाई।
नमस्कार नमस्कार नमस्कार। यो हुन्छ कहिले काहीँ, आज बिहानै निन्द्रा नि पुगेको थिएन उठेर आउँदाखेरि, तर म राम्रै खेलेँ।
ल ठिकै छ, ठिकै छ।
ल thank you so much हजुरहरूलाई यहाँसम्म आइदिनु भयो एलिनाजी।
ल धेरै धेरै
जस्तो दाइ अब धीरेन दाइले सोध्नु मलाई, जस्तो पछिल्लो समयमा फिल्म इन्डस्ट्रीबाट मतलब हुनुहुन्छ भने अलिक कम देखिनु भएको हो कि अथवा यो खेलतिर अलिक बढी सक्रिय हुनुभएको हो कि दाइ?
होइन, खेलतिर भन्दा पनि अब अभिनेत्री हो खेल्ने त मेरो अगाडि के गर्नुपर्ने काम होइन।
थोरै अलिकति।
तर यो मौसमको कारणले गर्दा पनि यो बर्खामा चलिरहेको चाहिँ एउटा यो रेनी सिजनले गर्दा पनि सुटिङहरू अलिक कम छ होइन, त्यो कम छ। र भर्खरै मात्रै विदेशमा थिएँ म, कार्यक्रम सकाएर युके लन्डनमा थिएँ, प्रोग्रामहरू त्यो सकेर आएँ। बाँकी भएको फिल्महरू गरिरहेको छु। अब यो बर्खा पनि त्यस्तै भइरहेको छ। यो अनि किन लाग्छ माया त्यसको सुटिङ भइरहेको छ र 3वटा फिल्मको डबिङहरू भइरहेको छ र त्यस कारणले वेदरको कारणले गर्दा नि सुटिङहरू अलिक कम भइरहेको छ।
अहिले किन लाग्छ माया, के गर्दै हुनुहुन्छ अन्त?
यो वेदर अलि अब बर्खा लागेपछि त्यसै पनि कामहरू कमै नै हुन्छ, कम हुन्छ।
कम नै हुन्छ, प्रोग्राम कम हुन्छ, सुटिङ कम हुन्छ,
त्यो प्रोग्रामहरू सुटिङहरू कामहरू कमै हुन्छ फिल्म लाइनमा। अनि त्यसपछि फुटबल भनेको कुरा त फेरि बच्चैदेखि लागेको बानी, यो त छोड्न पनि नसक्ने। अन्त बेला बेला हप्तामा एकपटक, 10 दिनमा दुईपटक पनि हामी खेल्छौँ। खेल्ने फेरि टिमहरू हामी यही हो, बद्री भाइ, अस्मिता बहिनी, शङ्कर भाइ। फुटबल चाहिँ अलिकति अफ सिजनमा चाहिँ ज्यादै खेलिन्छ, यो स्वास्थ्यको लागि एकदम राम्रो पनि हो।
राम्रो।
त्यस कारणले खेल चाहिँ छोड्न सकिँदैन। अरूलाई पनि म सजेसन यो दिन्छु कि यदि आफ्नो स्वास्थ्य स्वस्थ राख्नु छ भने एउटा न एउटा कि योगा, कुनै एक्सर्साइज, जिम सिम, फुटबल गेमहरू, भलिबलहरू यस्तो खेल्नलाई स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। यो सजेस्ट पनि म गर्न चाहन्छु।
शङ्कर दाइ जस्तो अब गुनासो पनि अघि सुनिहाल्यो होइन, अब मैले यो कुरा क्वेसन गर्नु मिल्छ होला, यो जस्तो तपाईँको ज्यान अनुसारले नि अलिकति फिटनेस नभएको हो कि दौडिन अलिक नसकेको हो कि भन्ने कुरा अघि बिहान the camera नि कुरा भएको थियो क्या दाइ, भर्खर भर्खर सुरुवात गर्नुभएको हो कि के हो दाइ?
हजुर होइन, मेरो खेल्ने त्यस्तो अलि ढुक्ने, तर एकदमै त्यो पाएको चिजलाई चाहिँ मिस नगर्ने, स्ट्राइकरमा हुनुपर्ने गुण चाहिँ छ।
ए हस् दाइको
सुन्न सक्नु भएन क्या दाइले, मेरो कुरा सुन्न सक्नु भएन क्या?
ओके, दाइको फोन आएर जस्तो अरू सबैको सिक्स प्याक छ भन्नुभयो, दाइको चाहिँ वान प्याक भएको कारणले गर्दा फुटबल खेल्न अलिकति गाह्रो हो भन्नुभयो कि दाइ?
होइन, छैन, घटिरहेको छु त्यो, पुरै तानेको होइन।
ए हो, ए ओके। दाइ केही गुनासो छ वान प्याकको लागि?
होइन होइन, हामीले ठट्टा गर्ने आफ्नो ठाउँमा छ, तर धीरेन दाईहरू ज्वाइँ साहब यस्तो व्यस्त कलाकारहरूले फुटबललाई चाहिँ यत्रो समय दिनु भनेको ठुलो कुरा हो कि।
किन दौडिन सक्नु भएन भन्ने कुरा हो नि त। ए हो कि
तपाईँको चाहिँ यहाँ के नबुझियोस् भने उहाँहरू कामै नपाएर फुटबल खेला चाहिँ होइन, उहाँहरूले काम हापेर पनि फुटबल खेला हो कि। कतिपय ठाउँमा अब उहाँहरूको अझै पनि सुटिङ छ, के अरे भाइ साहब के अरे युनिभर्सको होइन, युनिभर्सको होइन।
युनिभर्स
अनि अब मेरो पनि अलिअलि छ। अब बहिनी त अहिले चितवन जाने बिचरा ढिला भएर आत्तिराखेको छ होइन। धीरेन दाईको सुटिङहरू, धीरेन दाई अब हामीहरू चाहिँ म धेरै कुरा म भन्दिनँ। शङ्कर ज्वाइँ साहबले फुटबल खेल्न पायो भने एक दुईवटा सुटिङ चाहिँ छोड्नुहुन्छ, धीरेन दाईले पनि एक दुईवटा सुटिङ चाहिँ सार्नुहुन्छ, अब फिल्मकै हो भने सार्नुहुन्छ। अब म पनि गेम खेल्न पाउँछु भने एक दुईवटा प्रोग्राम चाहिँ धेरै पटक हापेको छु, छोडेको छु।
तपाईँ खेल प्रेमी नै हुनुहुन्छ।
एकदमै।
ओहो दाइ, तपाईँ चाहिँ स्टेजमा जाँदा पनि क्रिकेट हेरिराख्नु भएको हुन्छ लाइभमा होइन, र सँगै गीत पनि गाइराख्नु भएको हुन्छ, त्यो माइन्ड डिस्टर्ब हुँदैन?
खेल मनपर्छ। अनि कहिलेकाहीँ नेपालको गेम हुँदाखेरि एकदमै त्यस्तै ठ्याक्क त्यही बेला परिदिन्छ, हुँदैन त्यो त सधैँ गाइरहेको वर्ड हुन्छ, नयाँ वर्ड गाउने कुरो होइन। लाइभ दोहोरी गाउनु पऱ्यो भने अन्त माइन्ड डाइभर्ट भयो भने शब्द बिर्सिन सकिन्छ। अब सधैँ गाइराख्ने गीत त अब केही फरक पर्दैन, दुईवटा यता फुटबल यता क्रिकेट हेरेर पनि गाउन सकिन्छ तर।
अस्मिताको सिउँदोमा सिन्दुर देखिरहेको छु कि यो के हो यो खासमा म कन्फ्युज भएँ।
हिजो तिजको सुटिङ थियो त्यही।
कुन पपीले रङ्गै
ए भनेको तिमीले नुहाइनौ आएर नुहाउँदिनौ?
राति आएको दाइ 5 बजे बिहान बिहान,
रातिमा पानी आउँदैन?
अनि फेरि बिहान 5 बजे आएर अनि सुतेर अनि
बिहान 5 बजे यता आएको अरे क्या सुटिङबाटै।
तपाईँले किन चाहिँ उयो गर्नु पऱ्यो फेरि?
कुन पपीले रङ्गै हाल्यो भन्ने गीत पनि राम्रो हो।
उसले बोलिरहेको छ त।
कि शङ्कर दाइको गीतको सुटिङ थियो क्या?
होइन थिएन मेरो
होइन? ओके दाइले एउटा क्वेसन गर्न मन लागेको चाहिँ होइन होइन, एकदमै सोध्नै मन लागेको क्वेसन चाहिँ नजाऊ है सानो पँधेरीमाको अर्को रिमेक गीत आएको देखेँ होइन, जस्तो त्यहाँ धेरै कमेन्टहरू आएको छ कि शङ्कर विशीको जोडीलाई नै राख्नु भएको भए हुन्थ्यो अथवा त्यही पुरानो गीत नै राम्रो थियो, यो रिमेक चाहिँ मन परेन भन्ने खालका कमेन्टहरू धेरै छन्।
दुईवटा गर्नुपर्छ
तपाईँलाई केही गुनासो छ कि छैन?
त्यस्तो गुनासो केही पनि छैन, मैले त हेर्न नि पाएको छैन। अलिअलि क्लिप हेर्दाखेरि चाहिँ जो पुरानोसँग कम्पेयर गरेर कोही कोहीले लेखेको चाहिँ देखाएको चाहिँ पुरानै राम्रो थियो होइन। पुरानै चिज राम्रो त राम्रो नै हुन्छ नि, पुरानै राम्रो हुन्छ लाग्छ पनि, तर नयाँ बनाउँदाखेरि नि त्योभन्दा बेटर बनाउन सक्यो भने चाहिँ राम्रो हुन्छ। नयाँ गर्दाखेरि जस्तो कतिपय गीतहरू पुरानोभन्दा नयाँ पनि चलेका गीतहरू पनि छन्, मलाई कति गीतहरू थाहा छ।
सम्झना र शङ्कर विशीलाई नै राखिदिएको भए हुन्थ्यो अथवा त्यो टिमले तपाईँलाई सम्झिनु भएन?
सम्झिनु भएन। Thank you so much, तपाईँहरू सम्झिनु भएन।
ओके, जस्तो धीरेन दाईको बेला ए
होइन, उहाँहरूलाई नयाँ टेस्ट चाहिएको थियो होला, नयाँ कोरियोग्राफरबाट नयाँ कोरियोग्राफरको
अहिलेको समयअनुसारको।
समय अनुसार
टेस्ट खोज्नु भएको थियो होला, नयाँ डाइरेक्टरको टेस्ट खोज्नु भएको थियो होला, त्यही भएर उहाँले नयाँ किसिमले गर्नुभयो।
अब यहाँ
मन पराउनु नपराउनु त अब दर्शकको हातमा छ।
कलाकारहरूलाई तिजले एकदम छोइरहेको छ, चटारो छ होइन, तिजलाई चाहिँ विकृति बनाइयो, अब जे पाइ त्यही गीतहरू बजारमा आइरहेको छन्। अब यहाँ अग्रजलाई नै प्रश्न उठ्छ क्या, यो यस्ता गीतहरूलाई चाहिँ किन सेन्सर लगाउन सकिएन, छाडा प्रविधिहरू धेरै भित्रिए, तिज हाम्रो संस्कृति हो, संस्कृतिलाई जोगाउन सकेनन् कलाकारहरूले भन्ने खालका कमेन्टहरू धेरै आएको छन्। तपाईँहरूले कतिको ध्यान दिनुभएको छ यो छाडा तिज गीतलाई चाहिँ?
एउटा यस्तो यो चाहिँ सधैँभरि अब तपाईँहरू मिडियाहरू पनि अरू बेला चुपचाप बस्दिनुहुन्छ, यही तिजको बेलामा मात्रै प्रश्न सोध्ने हो। सबै उस्तै हो क्या, सबै नै उस्तै हो। यो कसै कोही भन्दा कोही कम छैन। हेर्नुहोस्, अब म अध्यक्ष हुँदाखेरि मैले एउटा चाहिँ कम्तीमा सेन्सर बोर्डको, सङ्गीतको सेन्सर बोर्डको, सङ्गीतको हुँदैन कम्तीमा चाहिँ लोकदोहोरीमा चाहिँ सेन्सर बोर्ड चाहिन्छ भनेर आवाज उठायौँ, धेरै ठाउँमा धायौँ। त्यही बेला कतिले विरोध गर्नुभयो, सङ्गीतको कुनै सीमा हुँदैन, कला र सिर्जनालाई चाहिँ रोक्न पाइँदैन, बन्देज लाउन पाइँदैन, ह्यान त्यान ए ठुला ठुला कुराहरू लेख्ने, स्ट्याटस लेख्ने, त्यो एकदमै चाहिँ त्यो मनोबलै चाहिँ गिराउने कामहरू धेरैले गर्नुभयो, धेरैले विरोध पनि गर्नुभयो, धेरै कलाकारसँग मेरो नराम्रो पनि भयो। त्यही भएर म चुप बस्न थालेँ। अब यहाँ के हुन्छ भने कसैले नराम्रो गर्यो त्यसलाई चाहिँ यसो केही कारवाही गरौँ त, संस्थागतै कारवाही गऱ्यो भने पनि भोलि यति विरोध गर्छन् कि त्यो प्रतिष्ठानको अध्यक्षको विरोध गर्छन्, प्रतिष्ठानको विरोध गर्छन्, अर्थात् अरूसँग कोही बोल्यो भने अब सबभन्दा धेरै चाहिँ गाली खाने त शिव हमालै हुनुहुन्छ बिचरा, उहाँलाई उहाँ विकृति विसङ्गति न्यूनीकरणको चाहिँ संयोजक होइन, उहाँले गाली खानुहुन्छ। अब त्यस्ता गीत गाउनु हुँदैन भनेर चाहिँ उहाँले रोक्नुभयो भने पनि गाली खानुहुन्छ, अनि त्यस्ता गीतहरू आयो र उहाँ केही बोल्नु भएन भने पनि गाली खानुहुन्छ। त्यसकारण त्यो केही गरे पनि सुख छैन।
प्रतिष्ठानलाई नै औलाउँछ।
त्यसकारण मैले चाहिँ केही पनि थाहा छैन मलाई, न थाकेँ म।
शङ्कर दाई, अलिकति अपाच्य शब्दहरू भएका गीतहरू तपाईँको लागि चाहिँ कोरियोग्राफर गरिदिनु पर्यो भन्दै गर्दा अथवा आउँछन् होला, नआउने त होइनन्, तपाईँले त्यस्ता गीत गर्छु अथवा गर्दिनँ, तपाईँबाट रेस्पोन्स के आउँछ?
होइन, म त त्यो ढाडे बिरालोबाट आत्याछु गर्दिनँ अब।
उहाँले त्यस्ता गीतहरूमा भिडियो बनाउन सन्यास लिएको त उसबाट हो होइन, कट्टुमा बुट्टाबाट।
त्यो ढाडे बिरालोबाट आत्याछु अब गर्दिनँ। त्यो दुइटाले डुबायो नि त मलाई, कट्टुमा बुट्टा र अनि छोरी खाना पल्के ज्योति मगरको ढाडे बिरालो भन्ने गीत थियो नि।
त्यसपछि उहाँको साथै जान्छ उहाँको चाहिँ।
प्रतिष्ठानमा मैले उनै दिनु, स्पष्टीकरण दिनु पऱ्यो नि लिखित।
त्यति बेला म अध्यक्ष थिएँ होइन, प्रमाण छ अहिले पनि। उहाँले अब आइन्दा म गर्दिनँ लिखित लेखेर दिएको छ, प्रतिष्ठानमा छ उहाँले लेखेको।
लिखित लेखेर दिएको। अब यो कट्टुमा बुट्टा पेटगोटमा बुट्टा भन्ने गीत गरिँदैन।
ल ठिक छ, त्यो गानाले सबक सिकायो नि तपाईँहरूलाई होइन, एकदम सबक सिकायो।
सिकायो सिकायो हो,
अब चाहिँ गर्ने छैन भन्ने भयो त।
धीरेन दाई पनि एउटा अब भनौँ न नेपाली चलचित्रको एउटा वरिष्ठ कलाकार हुनुहुन्छ। अब लोकदोहोरी गीतलाई पनि असाध्यै माया गर्नुहुन्छ। अब धेरै चलचित्रका कलाकारहरू अहिले पनि लोकदोहोरी खेल्न मान्नुहुन्न होइन, तर धीरेन दाई यति सहज हुनुहुन्छ कि अब
मान्नु हुन्थेन भनौँ न,
होइन कतिले त अहिले पनि मान्नुहुन्न। जे होस् धीरेन दाईले सुरुदेखि नै उहाँले कहिले पनि नो भन्नुभएको छैन होइन।
माया गर्नुहुन्छ।
अनि सरर र पानी घट्टामादेखि लिएर दाईका धेरै गीतहरू छन्।
हो।
दाई जस्तो अहिले विकृति विसङ्गतिको कुराहरू आइराखेको छ, हजुरलाई के लाग्छ यसलाई कसरी रोक्ने होला, अर्थात् ठिकै छ
एउटा अर्को पनि दाइको
होइन,
कि
मलाई जहाँसम्म लाग्छ, मैले मेरो फिल्म लाइनमा फिल्म आर्टिस्टहरूमा सबभन्दा पहिला मैले म्युजिक भिडियो गर्ने दोहोरी गीतमा त सायद मै नै पहिलो होला जस्तै सर र पानी घट्टामा मेरो पहिलो हो। यो आजभन्दा 30-29 वर्ष भयो मैले पहिला गरेको होइन। 29 वर्ष अगाडि म्युजिक भिडियो लोकदोहोरी म्युजिक भिडियो गर्दा अरू कलाकार कसैले पनि गर्दैन थियो होइन। स्टार्टिङ मैले गरेको, फर्स्टमा मैले गरेको, मैले गरिसकेपछि पछि पछि बिस्तारै बिस्तारै अरू गर्दै आएँ होइन। तर सुरु सुरुको म्युजिक भिडियोमा गर्दाखेरि त्यस्तो नराम्रो शब्दहरू भएको गीतहरूमा मैले गर्न पाएको थिइनँ, गरेको पनि थिएन। सुरु सुरु म्युजिक भिडियो धेरै नचाउनु त यो शङ्कर भाइ अगाडि नै छ होइन, मलाई धेरै उहाँले नचाउनु भयो, म नाचेँ।
मायालुको बोली पढेपछि त ननस्टप।
धेरै धेरै म्युजिक भिडियोहरू थियो तर त्यस्तो पचाउनु नसक्ने शब्दहरूको गीतहरू थिएन। तर अहिले चाहिँ त्यस्तो अलिकति विसङ्गति दिक शब्दहरू भएको गानाहरू आउँछ होइन। त्यसमा त अलिकति त्यस्तो गानाहरूको म्युजिक भिडियो भिजुलाइज हेर्न पनि अब फ्यामिलीमा बसेर हेर्दा पनि अलिकति अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ होइन।
दाइले त्यस्तो त खेल्दै खेल्नुहुन्न,
होइन, त्यस्तो गाना त अहिले मलाई परेको छैन होइन, नपरोस् पनि म भन्छु होइन। किनभने अब भोलि फ्यामिलीसँग बसेर हेर्नु पनि अलि अप्ठ्यारो हुन्छ होइन।
त्यस्तो आँटै गर्दैन दाइलाई, दाइलाई आँट पनि गर्दैन त्यस्तो।
त्यही हो, त्यस्तो खालको अलि शब्दहरू भएका गीतहरूमा म्युजिक भिडियोहरू चाहिँ गर्न त म अलिक त्यति अप्ठ्यारो हुन्छ गर्नलाई, गर्दिनँ पनि होइन, नआओस् भन्ने चाहन्छु म।
अब धीरेन दाईलाई राख्दै गर्दाखेरि दर्शकहरूको एउटा अलिक बढी हेर्ने चाहिँ तपाईँको ज्यानलाई पनि हेर्नुहुन्छ क्या, बडी होइन, त्यसरी लिएर तपाईँको खानपिन एकदम हुन्छ। आजभोलि चाहिँ कतिको जिम जानुहुन्छ, फिटनेसमा कतिको ध्यान दिनुहुन्छ?
होइन, आजभोलि होइन, म पहिल्यैदेखि जिम जान्थेँ। आज त्यही त आजको दिनमा पनि, आजको
पहिलेदेखि हुनुहुन्थ्यो।
आज चाहिँ जानु भएन होला
दिनसम्म पनि, आज त गएन, आज त म जिम जस्तै जिमको अल्टरनेटमा फुटबल खेल्न आएँ होइन।
यो
जिम त मेरो रेगुलर छ, बिहान एउटा टाइम मेरो रेगुलर छ होइन। किनभने अर्थक्विकभन्दा अगाडि म दुई टाइम गर्थेँ म, अर्थक्विक पछि एउटा समय गर्छु, बिहानमा गर्छु, बिहानमा म 1.5 देखि 2 घन्टा बिहान एक्सर्साइज जिम गर्छु, एभ्री डे गर्छु।
एभ्री डे हो,
अब त्यसपछि जिम गरिसकेपछि अब स्वास्थ्यलाई स्वस्थ राख्नको लागि अब ब्यालेन्स डाइटहरू, खानपिनमा निकै ध्यान दिनुपर्छ। अब यो उमेरमा निकै ध्यान दिनुपर्छ र त्यो त्यस्तो कुराहरूको एक्सर्साइज गर्ने, खानापिनामा ध्यान दिने भयो भने जस स्वास्थ्य चाहिँ स्वस्थ रहन्छ।
एउटा मैले अनुरोध गरेँ दाइ, किनभने तपाईँले यहाँभन्दा अगाडिको अन्तर्वार्ता पनि देख्नु भएको छ होइन, गर्नुभएको छ। अहिले पनि हेर्नु दर्शकहरूलाई चाहिँ बडी चाहिँ कस्तो बन्नु भएको छ होला भन्ने लाग्न सक्छ क्या, एकपल्ट देखाउनु मिल्छ भने देखाइदिनु न।
बडी देखाउनु मिल्छ अब आउँछ आउँछ
ओ आउँछ दाइ,
आउँछ मात्रै मिल्छ।
यही हो आउँछ।
कति इन्च छ अहिले?
यो त खोइ अब नापेको छैन कति छ होला यो।
खै खै बद्री दाइको नि हेरौँ। तर दाइको नि छ है।
छ छ छ सानो छ भने कि
छ है
दाइ हजुरको नि हेरौँ न, तपाईँको नि हेरौँ न।
सानो छ, छन् त छ, मेरो छैन।
उहाँको फर्सी जस्तो छ।
उयो हेर्नु न, छ भने मैले जिम गर्छु नि त,
ल एकैचोटि तिनजनाको देखाउन मिल्छ भने देखाउनु त। दाइ प्लिज प्लिज दाइ, यो साइडबाट देखाउनु, देखाउँ त।
मिल्छ।
वाह ल कसम बडी बिल्डरै छ।
कसको छ?
ल ल
ओके दाइ, कति कति साँच्चै नै राम्रो छ होइन, यो फिटनेस हो दाइ। यो खर्चको कुराहरू पनि निकै आउँछ क्या आफ्नो ज्यान बनाउनलाई होइन।
तपाईँले एकछिन एकछिन माथि भाइ माथि मात्रै देखाउनु, यो पनि देखाउनुपर्छ, यो पनि देखाउनुपर्छ।
कति दाइ मेरो दाइ प्लिज, ए ल ल ल
यति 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 ल एकचोटि ल ल दाइ।
ल
मेरो त खासै गतिलो छैन।
वाह दाइ, अनि जसले देखाउनु पर्छ भनेको उसको चाहिँ फेरि खोइ।
निलो रहेछ के भएको?
कहाँ?
दाइ, मन्थली कति, मैले सोध्न खोजेको प्रश्न चाहिँ यो मन्थली कति खर्च हुन्छ दाइ आफ्नो बडीको लागि फिटनेस गर्नु?
होइन, त्यस्तो लेखाजोखा त छैन होइन, लेखाजोखा त त्यस्तो गरेको छैन। अब त्यो त प्रोफेसनल बडी बिल्डिङहरूले गर्ने कुरा हो यो। अब मन्थली उनीहरूले तौलेर खाने, नापेर खाने त्यो प्रोफेसनल बडी बिल्डिङको हो। तर हाम्रो चाहिँ लेखाजोखा हुँदैन। जस ब्यालेन्समा खानापिना चाहिँ ब्यालेन्स।
होइन, जिम गरेको चाहिँ जिम जान छोडेको एक हप्तापछि फेरि उस्तै हुन आउँछ क्या। त्यसले गर्दाखेरि म अब त्यो कि दाइ जस्तो सक्नु पऱ्यो, अब त्यो हामीले सकिँदैन।
कि त हिरन दाइ जस्तो के हुनु पऱ्यो हरेक दिन दिनमा
त्यो
उहाँको पहिलाको फोटो हेर्नु भएको छ जेन साहबको? पातले हुनुहुन्थ्यो नि त त्यतिखेर जिम जानुभएको, डम्बेल आफै भएको।
ल ल, अब चाहिँ धेरै धेरै धन्यवाद।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। यो बसाइ अर्कोचोटि फेरि पनि हामी गर्नेछौँ।
Thank you very much, thank you.
डम्बेलहरू आफै भएको, यो मान्छेसँग म सक्दिनँ।
जय सर, एकैछिन, हजुरको पेट अहिले घट्यो। हजुर जय सर, हजुर पेट घट्या हो? जय सर, पेट घट्या हजुरको?
सँगै एकपल्ट यता आउनु न।
एकपल्ट आउनु प्लिज, आउनु।
होइन होइन, हजुर, thank you so much.